उमेरको हिसाबले मैले थाहा पाए अनुसार लगभग चाहिने 2007 सालको प्रजातन्त्रको लागि जनताले क्रान्ति गरेको समेत मैले चाहिने अलिअलि चाहिने मैले भएको देखेको अवस्थामा राणा शासनमा चाहिने यहाँ पाल्पा तानसेनले हेर्थ्यो, त्यहाँबाट पाल्पा तानसेनबाट चाहिने कर्नल एकविक्रम आएर यहाँ चाहिने यहाँका चाहिने अलिकति अब उस्तै कार्यकर्ता अथवा उस्तै चाहिने गन्नेका मान्छेहरूलाई गोर्खेला उफ्री हालेको समेत मलाई याद आउँदैछ। त्यस्तो व्यवस्थासम्म मैले चाहिने एउटा देखेको व्यवहारेको हुँदाखेरि पछि 15 सालमा यो प्रजातन्त्र आइसकेपछि काङ्ग्रेस नेतृत्वमा चाहिने सरकार बनेको अवस्थामा एउटा त्यो अवस्था पनि मैले त त्यति नराम्रो मैले मान्दिनँ, त्यो पनि अलिकति चाहिने राम्रो जस्तो लाग्थ्यो। तर त्यो अवस्थामा चाहिने अलिकति राजतन्त्रसँग राजासँग चाहिने दलीय नेताहरूको चाहिने अलिकति एउटा नजिक नभएको कारणले गर्दाखेरि त्यो बेला राजा महेन्द्रले चाहिने काङ्ग्रेसको जुन बीपी कोइरालाको सरकारलाई चाहिने अपदस्थ गरेको सम्म प्रष्ट भोगियो, देखियो। र त्यसपछि चाहिने पञ्चायती व्यवस्थामा म आफै पनि यो गाउँको पञ्चायतको एउटा प्रधान पञ्चको हैसियतले मैले काम गर्ने अवसर पाएँ। त्यो बेलामा पनि अलिकति एउटा कुरा के थियो भनेपछि कानुन र ऐन कानुन नियमहरू सबै राम्रै थिए, मलाई नराम्रो लागेको थिएन। तर त्यहाँ पनि एउटा चाहिने यो र त्यो भन्ने ग्रुप चाहिने एउटा सरकारी ग्रुप अथवा चाहिने प्राइभेट ग्रुप भन्ने चलन थियो। सरकारी ग्रुपले चाहिने गल्ती नै गरे भने पनि त्यसको चाहिने ढाकछोप गरेर अनि अर्को प्राइभेट रूपबाट आफू आफ्नो उसबाट हिँड्ने मान्छेलाई चाहिँ अलिकति दबाब दिने चलन पञ्चायतमा पनि त्यो थियो। र अहिले त्यसपछि चाहिने अब यो गाविस पञ्चायत अवस्था भएपछि गाविस बहुदल आएपछि गाविस आयो। गाविसमा पनि मैले अरू कुरा नराम्रो त मैले केही पनि देखिनँ, किनभने पञ्चायतमा जस्तै 9वटा एउटा पञ्चायतमा 9वटा हुन्थ्यो भने गाविसमा पनि 9वटा वडा 9वटा प्रतिनिधि वर्गीय सङ्गठनका प्रतिनिधि भनेर चाहिने जनताको सेवा गर्नुपर्छ भन्ने खालको नियत थियो त्यति बेला पनि। तर अहिले सङ्घीयता आउँदाखेरि अब सङ्घीयताको जुन संविधानले दिएको कुरामा त यहाँ धेरै नेताहरूको नारा भाषणहरू सुन्यो, सिंहदरबार घर घरमा गाउँ गाउँमा जनतालाई जाने अब राहत हुन्छ, जनतालाई के के नै हुन्छ भन्ने कुरा खालका कुराहरू पनि हामीले सुन्यो, देखियो पनि। तर एउटा कुरा मैले यी कुरामा चाहिँ अरू नराम्रा त नियम कानुन त नराम्रो त केही पनि मलाई लागेन। मैले केही न केही मिडिया केही न केही चाहिने पत्र पत्रिकाहरू मैले अध्ययन गर्ने मेरो बानी छ। नराम्रो त केही छैन, व्यवहारमा आइदिएन एउटा कुरा। अर्को कुरा अलिकति जस्तो कि यत्रो चाहिने 5 वर्ष सङ्घीय व्यवस्थाको 5 वर्ष हामीले बिताउँदैछौँ, यो सङ्घीय व्यवस्थाको 5 वर्षमा गाउँपालिकामा जुन भइरहेछ, जुन व्यवहार भइरहेछ, जुन विकासको चाहिने क्रम अघि बढिरहेछ, जुन चाहिने जनतासँग चाहिने एउटा नजिक हुने खालको कुरा, यहाँ विकासको कुरा पनि एउटा अधिकार पनि गाउँपालिकालाई भएको जस्तो देखियो। तर वडामा एउटा कुरो मैले एउटा अलिकति मेरो चित्त नबुझे जस्तो मलाई यो कुरा मैले यहाँहरूलाई टक्राउँछु। वडामा चाहिने गाविस हुँदाखेरि भूगोल हेरेर 9वटा वडा अध्यक्ष 9वटा सदस्य बनाएर भूगोल अनुसार चाहिने आफ्नो आफ्नो कुरा पुर्याउन पाउँथे। अहिले यो सङ्घीयतामा चाहिने एउटा 5 जना सदस्य मात्रै भएको हुनाले यो भूगोललाई समेट्न सकेको छैन। आफ्नो जनताका कुरा त्यहाँ चाहिने सही तरिकाले त्यहाँ अगाडि बढ्न सकेको छैन कि जस्तो मलाई लाग्छ। सायद हुनसक्छ एउटा बहुमत भएको पार्टी, ठुलो पार्टी अथवा चाहिने राजनीतिक दलको हिसाबले चाहिने जसको बहुमत छ उसले चाहिने एउटै ठाउँबाट उठाए पनि भूगोललाई उसले चुनाव जित्न सक्ने अवस्था कानुनमा त्यो रहेछ। त्यो अलिकति चित्तबुद्धो मलाई लागेन।
अहिले जुन यो संहिता आइसकेपछि वडा भयो होइन, अनि गाउँपालिका भयो, योबाट जुन ज्येष्ठ नागरिकहरूलाई कुनै अब गर्नुपर्ने कामहरू भयो कि भएन हजुरको अनुभवमा?
वडा कामहरूमा त वास्तवमा भन्ने हो भने मलाई जहाँसम्म लाग्छ अलिकति जुन के जति बजेट अनुसार विकास नभएको होइन, भएको छ। जुन बजेट अनुसार चाहिने जति चाहिने बजेट एउटा आदान प्रदान भइरहेछ त्यो अनुसार काम भएको छैन कि भन्ने मैले यो सोचिरहेको छु। र अलिकति चाहिने मैले के पनि देख्छु भनेपछि सामाजिक कार्यकर्ताहरू, राजनीतिक दलका चाहिने कार्यकर्ताहरूले यो तलबै खाएर चाहिने जनताको सेवा गर्ने भन्ने कुरा पनि मलाई अलिकति चित्त नबुझे जस्तो लाग्छ मलाई। किन भनेपछि अब चुनाव आउँदाखेरि चाहिने एकदमै चाहिने स्वार्थलाई हेरेर चाहिने लाखौँ लाख खर्च गरेर चुनावमा चाहिने जाने, चुनाव महँगो हुने यस्तो किसिमको चाहिने जनताहरूमा प्रतिनिधिहरूमा चाहिने यो तलब भत्ता सत्ता यो आदान प्रदान आउने जाने यी यो स्वाभाविक हो। तर तलबै खाने भनेर चाहिने एकपल्ट सर्वोच्च अदालतले यो तलब चाहिने खाने चाहिने कानुनी व्यवस्था छैन भनेर पनि भने जस्तो लाग्छ मलाई। तर पनि नेताहरूले चाहिने अब त्यो खाइराखेकै अवस्था छ, त्यो एउटा कुरा। र यो गाउँपालिका जुन भइरहेछ त्यो गाउँपालिका असाध्यै चित्तबुद्ध छ। वडामा चाहिने भूगोल समेट्ने 9वटा वडा गाविसमा थियो भनेपछि अहिले वडामा जानु 5जना मात्रै चाहिने हुँदाखेरि त्यो पुगेको छैन। जस्तो कि मैले यही भगवतीको कुरा गर्छु, जहाँसम्म लाग्छ यो तल हाम्रो चाहिने दुर्गम क्षेत्रबाट बाँसखर्क ठाडीखोरिया क्षेत्रबाट प्रतिनिधि गर्ने मान्छे छैन। यही यतापट्टिबाट चाहिने प्रतिनिधि गर्ने छैन, सिजल गाउँबाट प्रतिनिधि गर्ने छैन। अहिले चाहिने प्रतिनिधिहरू कहाँ छ? एकै ठाउँको प्रतिनिधिहरू छन्। यो अलिकति नमिलेको कुरो हो कि यसले भूगोललाई समेटेन कि भन्ने कुरा एउटा यो लाग्छ। मैले धन्यवाद पनि दिन्छु। किन दिन्छु भनेपछि पूर्व विगतका चाहिने व्यवस्था ज्येष्ठ नागरिकको सम्मान कहीँ कुनै कसैको पालामा पनि थिएन। अहिले सङ्घीयता आइसकेपछि नभएर यो बहुदलीय व्यवस्थामा मनमोहन अधिकारीको कार्यकालमा चाहिने सुरुवात भएको हो। त्यो सुरुवात भइसकेपछि अहिले यसलाई चाहिने निरन्तरता दिइराखिएको पनि छ। एउटा चाहिने विषय यहाँ चाहिने एउटा यो बेलायत र यहाँ भारतमा गएका चाहिने आफ्नो ज्यानलाई बाजी राखेर आएका मान्छेहरूलाई चाहिने भत्ता कटाइ गरेकोमा मैले त्यसमा विरोध पनि देखाएँ। अब त्यो विरोध अनुसार मैले जुन विरोध गरेको थिएँ त्यही अनुसार फेरि कायम पनि भएर आयो। त्यसको लागि चाहिँ मैले अब धन्यवाद पनि दिन्छु। र अब यहाँ ज्येष्ठ नागरिकहरूलाई अहिले बेला बखतमा चाहिने कानुनले पनि ज्येष्ठ नागरिकलाई चाहिने सम्मान गर्नुपर्छ, ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ भन्ने सबै कुरा व्यवस्था आएको यो मलाई असाध्यै राम्रो छ, मलाई राम्रो लाग्छ। यसमा कुनै नराम्रो छैन। यो किन भनेपछि ज्येष्ठ नागरिक अब कतिपय मैले यहाँ देख्छु घरमा परिवारमा आफ्नो चाहिने संरक्षण दिने छोरा बुहारीले राम्रोसँग हेरचाह नगरेको अवस्था यो एउटा सामान्य चाहिने ज्येष्ठ नागरिकलाई भत्ता दिएको हुनाले उसले आफ्नो मलाई कतिपय ज्येष्ठ नागरिकले यहाँ आएर भत्ता पाएको अवस्थामा यो राखिदिनु पर्यो, हामीले मैले मागेको मलाई दिनु पर्यो भन्ने ज्येष्ठ नागरिक पनि आउँछन् यहाँ। त्यो एउटा चाहिने ज्येष्ठ नागरिकको एउटा राम्रो पक्ष हो त्यो। अब यसको लागि त अब मैले मेरो यसमा टिका टिप्पणी भन्ने कुरा छैन। अब भएर मात्रै हुँदो रहेछ, ठुलो मान भएर नि हुँदो रहेछ। मान्छेको मन पनि ठुलो हुनुपर्ने छ। मान्छेको मन ठुलो हुने गर्नु एकदमै चाहिने एउटा विकासको काम गर्नु, अर्का जनताको सेवा गर्नु, गाउँलेको सेवा गर्नु, गाउँको चाहिने एउटा रक्षा गर्नु भनेको मनै ठुलो रहेछ। त्यो धन र मान भएर मात्रै हुँदो रहेछ भनेर मैले यो बेला बखतमा चाहिने मैले भनेको पनि छु। सरकारमा 4 वर्ष मैले काम गर्ने अवसर पाएँ। भारतमा गएर 4.5 वर्ष काम गरेँ। बाँकी मेरो जीवन चाहिने मैले नेपालमा यही सामाजिक क्षेत्रमै मैले अहिलेसम्म बिताएको छु। र अब यो बिताउने दौरान यो मैले भएको यो समय दौरानमा मलाई जहाँसम्म लाग्छ मैले यहाँ हाम्रो यो भगवती भन् मात्र नभएर पिप्ले पनि हाम्रो चाहिने एउटा क्षेत्र जस्तो छ। मैले यो जहाँसुकै मैले आफूले सेवा गर्ने ठाउँ, आफूले चाहिने देखेका कुराहरू भयो, तिनलाई चाहिने अब केही गर्नु छ भने व्यक्तिगत रूपबाट नै मैले सेवा दिएँ जस्तो मलाई लाग्छ। सामाजिक रूपबाट पनि मैले शिक्षाको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, खानेपानीको क्षेत्रमा अनि चाहिने स्वास्थ्यको क्षेत्रमा पनि मैले अब बेला बखतमा मैले आफूले चाहिने अवसर पाएसम्म मैले चाहिने गरे जस्तै लाग्छ मलाई। यो कुरा मैले आफूले गरेको पञ्चायतकालमा प्रधान पञ्चको चाहिने हैसियतमा पनि मैले अब यो विकासमा चाहिने सानो बजेट त्यति बेला थिएन, सानै बजेटले पनि सबै जनताहरूसँग चाहिने हातेमालो गरेर गुहार मागेर हात जोडेर मैले सबै चाहिने विद्यालय भवन बनाउने, खेलकुद मैदान ग्राउन्ड बनाउने अथवा भगवती मन्दिरहरूको चाहिने एउटा चाहिँ सरसफाइ पुनर्निर्माण गर्ने कामहरू भयो। अनि गाउँले जनताहरूले चाहिने लो मेरो घरमा यस्तो पऱ्यो गइदिनु पऱ्यो भने म बोलेको अब कति पटक चाहिने मलाई चाहिने धेरै साथीहरू जनताहरूले मलाई चाहिने आफ्नो समस्या को लागि आशा गरेर आएको अवस्थामा उनसँग गएर तुरुन्तै गएर घरमा गएर पनि मैले उनीहरूको चाहिने भनेका कुरा, उनीहरूले देखाएको कुरा मैले चाहिने अहिलेसम्म गरेँ जस्तो लाग्छ। यी सबै कुरा चाहिने मैले भएको मैले आफूले सम्झिँदाखेरि मलाई आफै मलाई गर्व जस्तो पनि लाग्छ, मलाई खुसी जस्तो पनि लाग्छ। मलाई चाहिने अब म यो हुन पाइनँ त्यो हुन पाइनँ भन्ने मलाई कुनै चिन्ता पनि छैन। म अहिले 81 वर्षमा म चल्दैछ र अब यो जहाँसम्म लाग्छ म अझ कान मेरो डाउन कान कमजोर हुँदैन थियो भने म अझ सक्रिय भएर हिँड्ने थिएँ। कान कमजोर भएको हुनाले म अलिकति अन्तर्क्रिया गर्न मलाई चाहिँ नि अप्ठ्यारो असहज भइराखेको भएर म त्यो गर्न सकेको छैन। तैपनि मेरो लागि मलाई चाहिने हिजो त्यो बागलुङबाट यहाँ चाहिने यो सञ्जीवको श्रीमती जङ्गबहादुर राणाको पनातिनी पनि लिएर आएकी यहाँ।
पुगेर आउँछु।
त उनले चाहिने सञ्जीवको श्रीमतीलाई अब नागरिकताको एउटा मुचुल्का लेख्ने भनेर अब बागलुङबाट चिठी लेखाएर यहाँ आएको थिएँ, गाडीमा गाडी नै लिएर आएको थिएँ। मैले त्यो मुचुल्का लेखेर हाम्रो अध्यक्षज्यूलाई सम्पर्क गरेर यहाँ बोलाएर मुचुल्का लेख्थेँ। मैले त्यो मुचुल्का लेखेर दिँदाखेरि मेरो लेखाइ र त्यो मुचुल्काको मेरो अक्षर, मेरो मुचुल्काको व्यवहार हेरेर बिचरा त्यो जङ्गबहादुर राणाको पनातिनी भन्नेले त्यो मेरो अक्षर देखेर ओहो म त यस्तो त मैले अहिलेसम्म देखाएको थिइनँ, हजुर 81 वर्ष पुगिबक्स्यो, यस्तो अक्षर लेख्ने, यस्तो भाषा मिलाउने, हजुरलाई हामीले के मूल्याङ्कन गर्ने हो भनेर उहाँले चाहिँ यसो खुसी पनि गर्नु देखाउनु भयो। अब यस्ता कामहरू गर्दाखेरि मलाई असाध्यै आफूलाई सन्तोष पनि लाग्छ।